Hello guys, welcome back to my channel guys. You guys and lovely lovely audience. हजुरहरू एकदमै बबाल लागिरहेछ गाइज। मलाई चाहिँ यस्तै मोटिभेटेड भिडियोहरू हजुरहरूले गर्दाखेरि नै बनाउन मन लाग्छ। आज चाहिँ म लगायत निशान दाई र भेना अशोक हामी चाहिँ Friends Cinema Nepali movie Biraj Bhatt action star Biraj भट्टको movie Ram नाम सत्य हेर्न जान आँटेको छौँ गाइज। फिल्म चाहिँ जस बबाल 2 करोड क्रस हानिसकेको छ। जस फिल्म चाहिँ बब्बाल हुन्छ जस्तो लागिरहेछ गाइज। भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। हजुरहरूकै vlogger Sudip Pujel is back again guys. मेरो चाहिँ अब ड्युटी पनि अफ भयो, हिसाब सिसाब भयो। अब म चाहिँ निस्किन्छु। दाईहरू चाहिँ अघि अशोक र दाई चाहिँ अघि निस्किसक्नुहुन्छ। म चाहिँ यहीँ छु ड्युटीमा, अब टक्क जाने हो। यहाँ सुकुटी लाइनदेखि जाँदैछु म चाहिँ। केटाहरूले नास्ता खाइसक्यो होला केटाहरूले, म चाहिँ भोकै छु। फास्टिङ हो आज, खाना पनि खाएन, त्यही बनानाको भरमा हो गाइज। म चाहिँ अब ओभर मेन्टेन गर्नु पर्दैछ। After walking while, finally I'm on Friends Cinema guys. Friends Cinema म चाहिँ अराइभल भइसकेको छु। यहाँ दाईहरू भेना, अशोक, छिङ्गु, जुक्सहरू पनि आउँदैछ। आजको मुभी चाहिँ जस बबाल, एक्सपेक्टेसन चाहिँ एकदम हाई छ।
जङ्गलमा नलागेको
हेरौँ के कस्तो हुन्छ आजको होइन। नेपाली फिल्मलाई माया गर्ने युवा हो म चाहिँ गाइज। त्यही भएर हजुरहरूले पनि मेरो भ्लगलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब। 8:30मा है राम नाम सत्य। Welcome to my vlog. हजुरको नाम?
हजुर।
हजुरको नाम?
राम नाम सत्य।
होइन, तपाईँको नाम चाहिँ?
मेरो क्यारोल।
क्यारोल। मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस् ल। मन पराउनेहरूलाई के भन्नु, फ्यानहरूलाई के भन्न चाहनुहुन्छ यस फिल्मको बारेमा? हजुर त अब यहाँ दिल्ली हुनुहुन्छ होइन, के कस्तो फ्यान फलोइङहरू आइरहेको छ, कतिजना?
राम नाम सत्यको ओभर राम्रो रिभ्यू आइरहेछ।
राम्रो रिभ्यू छ है?
हजुर।
हामी यो फिल्म ओभर वेट गरेको, डाइरेक्ट आएको क्या ड्युटीबाट, घर नगई नगई।
हुन्छ, राम्रो यो मान्छेहरूले ओभर हेर्नुहुन्छ, हाउसफुल जस्तै जस्तै नै भएको छ।
ए हुन्छ, thank you तपाईँलाई पनि मेरो भ्लगमा बोलिदिनु भयो सिस्टर। ठिक छ ल, दाईहरू चाहिँ अब आउँदैछ अरे, म चाहिँ यहाँ टक्क यहाँ पोस्टर राम नाम सत्य। गाइज म चाहिँ लास्ट एक्साइटेड छु। यो फिल्म चाहिँ मैले भेना र मैले अगाडिदेखि फिल्मको यो सुटिङ हुनुभन्दा अगाडिदेखि नै हामी होइन हेर्ने भनेर प्लान बनाएको थियौँ। जस आज सक्सेस हुँदैछ गाइज। कपाल पनि मेरो चाहिँ ओभर लामो छ। मान्छे होइन रिभ्यू यसो
ब्याकग्राउन्डहरू त राम्रै छ जस्तो लाग्छ।
दामी जस के हुन्छ होइन।
के हुन्छ?
कता आयो बुढोहरू? ललिमा बाटै जाने हो। कति ढिलो आएको? अघि निस्केर कुदाउँछ नि अस्ति दुबई। लिफ्टबाट जाँदैनौँ। हेल्थ is wealth, हामीले फर्स्टलाई हेल्थलाई प्रायोरिटी दिने हो गाइज। यस्तो छ। कति कति पछि आएको हामी लगभग? योभन्दा अगाडि कुन फिल्म पो हेरेको बेना? उयो पिताम्बर होइन?
पिताम्बर।
पिताम्बर। बाघ साम्राज्य तेरो, सिंहासन तेरो, राज मेरो। ल तर यो कालीले छोड्दैन। ओभर छ है कन्टेन्ट। फाइनली हामी चाहिँ यहाँ टप फ्लोरमा बक्स अफिस कलेक्सनमा आइसकेको छौँ गाइज। टिकट नमस्ते गाइज। गाइज, यहाँ नेपाली फिल्म लभर्सहरू यहाँ एकदमै। के छ हौ कान्छा, फिल्म कस्तो छ जस्तो लाग्छ दिदी? दामी। कान्छा, डाइलग थाहा छ कि छैन? डाइलग भन त विराज भट्टको। थाहा छैन? यस्तो बेसी मान्छे। के खाने अशोक?
पपकर्न।
किन नि त नि खोइ?
किन नि त किन त?
किन माग न, त्यहाँ पैसा दिइहाल्छु नि। गाइज, भित्र इन्टर भइसक्यो। अब एक्सपेक्टेसन भर्सेस रियालिटी कस्तो छ जस्तो लाग्छ निशान दा फिल्म?
अब खै हेरौँ, ट्रेलर हेरेर राम्रो छ होइन?
हाँ?
ट्रेलर त राम्रो छ।
ट्रेलर होइन भेना? ओ अशोक, देउरालीमा बतास छिटो गाइदेऊ। नेमार, मेसी कि रोनाल्डो मनपर्छ? हँ? तिमी रोनाल्डो?
नेमार।
नेमार। तिमी? तिमी रोनाल्डो? तिमी? 2022को वर्ल्ड कप कसले जित्यो?
अर्जेन्टिना।
2018को वर्ल्ड कप कसले जितेको? अब 26मा कहाँ कहाँ वर्ल्ड कप हुन आँटेको छ? कुन कुन देशमा भन त?
थाहा छैन।
थाहा छैन? मेक्सिको, क्यानाडा अनि?
थाहा छैन।
थाहा छैन? होइन।
Australia.
Mexico, Canada, USA. 2010को world cup कसले जित्यो थाहा छ? स्पेन। ल, फुटबल हेर्नुपर्छ ल। फुटबल पनि खेल्छ होला होइन? ल, मेरो भ्लगलाई के भन्न चाहन्छौ? सबजनाले के गरिदिनु पर्यो?
सबजनाले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब।
ल, thank you कान्छाहरूलाई, मेरो भ्लगको बारेमा बोलिदियो। गाइज, अब चाहिँ के हो अशोक, के हो? हातमा हातमा। ल ल, इन्जोय गर्नु ल मुभी। सब्सक्राइब गर्नुभयो, thank you ल। ल गाइज, लङ टाइम पछि, आफ्टर 2 मन्थ्स पछि फिल्म हेर्न आएको। चेस भ्युवर्सहरू पनि बवाल आउनुभएको छ। यो फिल्म चाहिँ त्यस दामी 4 दिनमै लगभग
मधु, म तिमीलाई यहाँबाट छिट्टै नै भगाएर लिएर जानेछु अनि तिम्रो सिउँदोमा मेरो नामको सिन्दुर लगाएर सधैँका लागि तिमीलाई आफ्नो बनाउनेछु।
साहेबलाई तेरी छोरी मन
अब यहाँ क्यामेरा नचलाऊ है।
ल ल।
भरे एक दुईवटा क्लिपहरू लुकेर खिच होइन।
छोरीको नत्थीको मोल कति राखेकी छेस्?
आफ्नो छोरीको कसैले बेच्छ?
बी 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 होइन दाइ?
यो त राज साहबको चढाउने प्रसाद हो।
नत्थीको उमेर पुगिसकेपछि राजा साहेबलाई खबर गर्नु।
यहाँ हो। फाइनली भित्र ग्रान्ड सिनेमामा इन्टर भइसक्यो। फिल्म चाहिँ बवाल, कस्तो दामी भ्युवर्सहरू आउनुभएको छ कि आज।
Bright Futures Montessori Kindergarten, where learning begins with joy.
निशान दाइ कहाँ फ्ल्यास लाइट बाल्नु?
अगुवा भनेको त होस्।
ब्रेक भएको छ, फिल्म चाहिँ ओभर फाइटै फाइट लाग्यो होइन, ब्रेक भएको छ। जाउँ जाउँ तल जाउँ न, जाउँ जाउँ जाउँ।
तल जाउँ न, तल होइन तल।
माइला राजा,
हेलो।
माइला
ल मेरो छोरी छ।
माइला राजा आइसक्नु भएको छ। ए हुन्छ, राजा पनि आइसक्नु भयो यहाँ।
भिडियो
बबाल ओभर राम्रो हाम्रो माइला आज। अशोक त कहाँ बच्छ? अशोक कता गयो? छ मेरो भ्लगमा पनि स्वागत छ दाजुलाई। यस्तो बवाल रोल गर्नुभएको छ कि उहाँले होइन। त्यस ल माइला राजा दाजुलाई पनि भेटिसक्यौँ, एकदमै
अहिले सोध्यौ? अहिले चाहिँ खिच्नु पाएँ क्या मजाले।
बवाल।
अहिले हात खोइ छ त भनेर।
ए तिमी चाहिँ खालि
ल केटाकेटी घिनलाग्दो पार्ट टूमा आउनु चाहिँ केटाकेटी जस्तो गर्छ।
तिमी अलिक सानै छौ क्या अशोक।
उसको निशानकोबाट चाहिँ खिच्नु पर्छ क्या।
हातकै भन्नु अरे, अनि हात त्यहीँ छ त दुइटा।
त्यो भनेको
त्यही त मेरोबाट खिच्नु पर्छ।
लङ टाइम पछि मुभी, दामी मुभी हेरेर पैसा वसुल मुभी। अब घर गएर मेरो भ्लगको पनि इन्ड हुन्छ। अब बिहान फेरि उठेर ड्युटी चाँडै आउनुपर्छ। ल गाइज अब म भ्लग, ल Ashok bye bye.
Nice movie.
खोइ निशान दाई, खोइ निशान दाईले पुऱ्याइदिनुहुन्छ होइन कि निशान दाईकोमा बस्छौ?
होइन,
म चाहिँ अहिले यहाँ बाटोमा एक्लै छु। अहिले चाहिँ लगभग 12 बजिसकेको छ। 12 बजे पनि म चाहिँ एक्लै हिँडिदिन्छु गाइज। आँट चाहिँ ओभर छ। 12 बजे खासमा 12 बजे भूत आउँदैन नि गाइजहरूलाई, कन्फ्युजन भनेको भूत आउने टाइम भनेको 2 देखि 3 हो। 12 बजे त आउँदैन है गाइज भूत। ल गाइज फाइनली घर आइपुगिसकेँ। अब चाहिँ 12 लगभग 12 पनि कटिसकेको छ। अब खाना खाने बेला त होइन यतिखेर, अब खाना खानु पनि राम्रो होइन। अनि म चाहिँ अब हल्का यो चिया र कोदोको बिस्कुट खाएर आजको भ्लग इन्ड गर्छु गाइज। तपाईँहरूलाई कस्तो लाग्यो आजको हाम्रो त्यही कन्टेन्ट, भ्लगको कन्टेन्ट भनेको चाहिँ नेपाली मुभी हेर्नु थियो र त्यो मुभी हेर्न हामीले अगाडिदेखि प्लान बनाएको थियौँ। भेना, म, निशान दाई र साथी अशोक अगाडिदेखि नै एकदमै एक्साइटेड भएको थियौँ नौ नम्बर सत्य हेर्ने भनेर। ट्रेलरले एकदमै बवाल थियो र फिल्म पनि बवाल लाग्यो गाइज। हजुरहरू पनि यदि हेर्नुभएको छैन भने मेरो भ्लग हेरेर हेर्नु जानुहोस्, बवाल फिल्म छ। एक्सनमा एक्सन दामी फुल पार्ट 2 पनि आउँछ भनेर भर्खर हामीलाई माइला राजा प्रशान्तजीले भन्नुभयो र एकदमै खुसी लाग्यो। उहाँसँग पनि हल्का कुराकानी गरेँ मैले, रमाइलो भयो आजको भ्लग चाहिँ, बवाल भयो। अब चाहिँ बिस्कुट सिस्कुट खाएर मेरो भ्लगको पनि इन्ड गर्छु।